नमस्कार, न्यूज24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, साना तर शक्तिशाली हतियारको बिगबिगी काठमाडौँ लगायत देशैभरि छ। पछिल्लो समय निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यादेखि युवतीलाई जिस्काएको न्युमा प्रहार भएको गोली पनि सानै हतियारबाट प्रहार भएको देखिन्छ। अमेरिका, चाइनिज, भारतीय लगायतका पेस्तोलहरूको बिगबिगी सहरमा बढिरहेको छ, जसको कारण आम मानिसहरू असुरक्षित महसुस गर्न थालिसकेका छन्। यस्तो अवस्थामा किन हतियारको बिगबिगी बढेको छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
पछिल्ला केही घटनाहरूले राजधानी काठमाडौँलाई असुरक्षित बनाउँदै लगेको छ। राजधानी लगायत विभिन्न स्थानमा साना हतियारको प्रयोग बढ्दै गएपछि आपराधिक घटनाहरू समेत बढेका छन्। निर्माण व्यवसायी शरद कुमार गौचनको हत्या होस् वा मैपीमा केही दिन अघि चलेको गोली, साना हतियारले पछिल्लो समय राजधानीको सुरक्षा चुनौती बढाइदिएको छ। पछिल्लो 2 महिनाको तथ्याङ्क हेर्ने हो भने पनि साना हात हतियारको प्रयोग भएका घटनाहरूको श्रृङ्खला दोहोरिरहेको छ। असोज 23 गते राजधानीको बानेश्वरमा निर्माण व्यवसायी शरद कुमार गौचनको गोली हानी हत्या भयो। घटनास्थलबाट प्रहरीले चाइनिज पिस्तोलमा प्रयोग भएको 6 mm को चीन गोली फेला पारेको थियो। त्यस्तै असोज 23 गते नै साँझ प्रहरीको चेकिङमा एक थान रिभल्भर र एक गोली सहित 3 जना पक्राउ परे। त्यसपछि कार्तिक 3 गते एक थान कटुवा पिस्तोल र एक थान गोली सहित रामेछाप दोरम्बा स्थायी घर भई सिनामंगल बस्ने 19 वर्षका जीवन श्रेष्ठ र भक्तपुर सल्लाघारी बस्ने 18 वर्षका सुभाष लामा योन्जन, मकवानपुर भीमफेदी गाउँपालिका घर भई धुम्बाराई बस्ने 28 वर्षीय कुमार अधिकारी र काभ्रे घर भई शङ्खमूल बस्ने 22 वर्षीय टीका बहादुर श्रेष्ठलाई प्रहरीले पक्राउ गर्यो। प्रहरी अनुसन्धानमा लुटपाटकै उद्देश्यले यो समूहले ललितपुर पाटनका एक व्यक्तिबाट उक्त हतियार किनेको खुलेको थियो। त्यसैगरी कार्तिक 5 गते मात्र काठमाडौँको मैपीमा एक युवतीलाई जिस्क्याएको न्युमा अर्का युवकले गोली प्रहार गरे। घटनामा संलग्न 23 वर्षीय सबिना छेत्री, नुवाकोटका नवराज लामिछाने, काठमाडौँका सुरेन्द्र शाही र काठमाडौँको स्वयम्भू बस्ने असुन गुरुङलाई प्रहरीले पक्राउ गर्यो। प्रहरीले उनीहरूको साथबाट एक थान रिभल्भर र 2 राउन्ड गोली समेत बरामद गरेको थियो।
राति अब 2 बजेसम्म चलाउने पर्मिसन पाएको क्लबमा 2 बजेपछि आफ्नो घर जाने सिलसिलामा त्यो घटनासित रिलेटेड केही व्यक्तिहरू त्यो केटी चाहिँ आफ्नो घर चाहिँ नै गइराखेको अवस्था र केटीलाई दुई तिनवटा मोटरसाइकलले फलो गरिराखेको अवस्था पनि भेटियो। र त्यही सिलसिलामा केटीले एउटा कारमा चाहिँ नि फोन गरी कालवाला मान्छेलाई, ऊ चाहिँ तत्काल चाहिँ नि त्यसलाई सपोर्ट गर्ने सिलसिलामा त्यहाँ पुग्यो र केटी र कारमा त्यो केटी र त्यहाँदेखि कार चलाउने मान्छे दुईजना अगाडि बढिराखेकै अवस्थामा चाहिँ अचानक दुई तिनवटा स्कुटीहरूले फलोअप गरे अवस्था पनि भेटियो। र फलो गर्दै जाँदा अगाडिपट्टि गएर त्यसलाई कारलाई रोक्न खोज्ने अवस्थामा चाहिँ भित्रबाट पेस्तोल निकालेर चाहिँ फायर गरे अवस्था भेटियो। त्यो सिलसिलाको छ र यो फर्दर अनुसन्धानको पाटोहरू छँदैछन्।
यी घटनाहरूबाट के पुष्टि हुन्छ भने राजधानीमा साना हात हतियारको उपलब्धता सहजै छ र त्यसको दुरुपयोग पनि प्रष्टै झल्कन्छ। खास गरी डनका नाममा पहिचान बनाएका केही समूह साथै सानातिना गिरोह र व्यक्तिले समेत यस्ता हात हतियारको प्रयोग गरिरहेका छन्। विशेषतः कसैसँगको रिसिबी, धम्की, फिरौती असुली, डकैती र अपहरणका थुप्रै घटनामा साना हतियार प्रयोग भइरहेका छन्। महानगरीय प्रहरी कार्यालय रानी पोखरीका अनुसार आर्थिक वर्ष 2074-75 का 3 महिनामा मात्रै 9 हतियार बरामद भएका छन् भने 30 जना मानिस पक्राउ परेका छन्। परिसरका अनुसार बरामद अधिकांश हतियारमा पिस्तोल र रिभल्भर छन्। फिरौती असुलीदेखि ससाना घटनामा हात हतियार प्रयोगबाट काठमाडौँमा यसको उपलब्धता सहजै बन्दै गएको खुलाउँछ। प्रहरीका अनुसार पछिल्ला वर्षहरूमा साना हात हतियारबाट सिर्जित अपराधका घटनामा उल्लेख्य वृद्धि भएको छ। आर्थिक वर्ष 2071-72 यताका 3 वर्ष 3 महिनामा उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरबाट मात्रै 80 थान हतियार र 230 राउन्ड गोली बरामद भएको प्रहरीसँग रेकर्ड छ।
प्रहरीले यही अवधिमा हतियार प्रयोगमा संलग्न 161 जनालाई समेत पक्राउ गरेको छ।
अनि अवैध हतियार सङ्कलन त समय समयमा चाहिँ उहाँ नेपाल प्रहरीले सूचना जारी गरेरै त्यस्ता हतियारहरू चाहिँ जम्मा गर्नलाई सूचना जारी गरेको पनि छ। सूचना जारी गरे अनुसार धेरै हतियारहरू विगतमा धेरै हतियारहरू पनि चाहिँ कलेक्सनमा आएको छन् र त्यसलाई नष्ट गर्ने मतलब गर्ने कामहरू पनि भएको छ अवैध हतियारहरूलाई। त्यस्तै सीमा नाकामा निरन्तर रूपमा चेक जाँच भइरहेको छ, निरन्तर पक्राउको सङ्ख्या पनि बढी नै रहेको छ।
भिभिआईपी पूर्व सचिवदेखि पूर्व उच्च प्रहरीले समेत बुझाएका छैनन् हतियार। यदि कसैले हतियार राख्न चाहेमा सुरक्षा चुनौतीलाई मूल्याङ्कन गरी इजाजत लिएर राख्न पाइन्छ। यस्ता हात हतियार नागरिकदेखि भिभिआईपी, पूर्व सचिवदेखि पूर्व उच्च प्रहरी र उच्च पदस्थहरूले राख्ने गरेका छन्। तर आजसम्म केहीले बाहेक अधिकांशले त्यस्ता हात हतियार सरकारलाई बुझाएका छैनन्। यसरी भिभिआईपीदेखि उच्च पदस्थहरूले लगेका हात हतियारहरू कति बाहिर छ भन्ने तथ्याङ्क सरकारसँग समेत छैन।
हात हतियार खरखजना नियमावली 2028 ले वास्तवमा हात हतियार सम्बन्धी दर्ता गर्नुपर्ने, नवीकरण गर्नुपर्ने सम्बन्धी चाहिँ व्यवस्था गरेको छ। र सो व्यवस्था अनुसारले यस कार्यालयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा हालसम्म 13,345 चाहिँ हात हतियार दर्ता भएको छन्। र ती हात हतियार चाहिँ हरेक वर्ष नवीकरण गर्नुपर्छ र 5 वर्षसम्मको चाहिँ हामी नियमअनुसार लाग्ने जरिवाना लिएर 5 वर्षसम्म अवधिभित्र चाहिँ नवीकरण गर्न सक्छौँ र 5 वर्ष नाघ्यो भनेदेखि त्यो नवीकरण हुँदैन, त्यो हात हतियार चाहिँ इलिगल हुन्छ। र साना हात हतियार सम्बन्धी वास्तवमा यो हात हतियार खरखजना नियमावली 2028 ले पेस्तोल, रिभल्भर जस्ता साना हात हतियार चाहिँ इजाजत पत्र दिन मिल्दैन, हैन, कोहीलाई पनि दिँदैन। र यो नियममा यो व्यवस्था हुँदाहुँदै पनि हाम्रो भिभिआइपी पूर्व चाहिँ अब सचिवज्यूहरू, एआइजी साहबहरू, आइजी साहबहरूले चाहिँ त्यो हतियार लिनुभएको छ र त्यो हतियार उहाँहरूलाई लिनको लागि चाहिँ अनुमति दिएको छ। त्यो हतियार अरू हतियार चाहिँ जस्तो बाबुबाट छोरामा हस्तान्तरण हुन्छ अथवा अरू इच्छाको व्यक्तिमा हस्तान्तरण गर्न सकिन्छ, तर यो हस्तान्तरण गर्न सकिँदैन। उहाँहरूले चाहिँ आफ्नो मृत्यु भइसकेपछि त्यो हात हतियार चाहिँ बुझाउनुपर्छ। र यो क्रममा केही व्यक्तिहरूले चाहिँ बुझाउनु भएको छ र हामी आएको रेकर्ड अनुसारले चाहिँ 4-5 वटा मात्रै हामीले यो 2-3 वर्षको अवधिमा चाहिँ बुझाएको पायौँ। जस्तो हाम्रो पूर्व सचिवजी हुनुहुन्छ चक्रबन्धु अर्यालले, उहाँले बुझाउनु भयो, पूर्व एआइजी रामकाजी बान्तवाले बुझाउनु भयो र अधिकांश चाहिँ बुझाएको देखिँदैन। र बजारमा अब अहिले हामीलाई सेक्युरिटीमा थ्रेट भनेको यो साना हतियारको आइराखेको छ। र वास्तवमा यो साना हतियार अहिले बजारमा जसले चाहिँ त्यो मिसयुज गरिराखेका छन् त्यो कसरी पनि चाहिँ इजाजत पत्र लिएर राखेको हात हतियार होइन, त्यो सबै चाहिँ इलिगल हुन्। र राज्यले चाहिँ अलिकति सर्च गरेर त्यस्ता हात हतियार फेला परेमा चाहिँ तुरन्त तिनीहरूलाई हात हतियार जफत गरी नियमअनुसार कारबाही गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
हात हतियार खरखजना नियमावली 2028 अनुसार हात हतियार राख्नको लागि इजाजत लिनुपर्छ र वर्षेनी नवीकरण गर्नुपर्छ। यदि 5 वर्षसम्म नवीकरण नगरे त्यो नवीकरण हुँदैन र स्वत अवैध ठहरिन्छ। सरकारले उपलब्ध गराएको विवरणलाई हेर्ने हो भने हालसम्म 13,345 हात हतियारलाई व्यक्तिगत रूपमा राख्न इजाजत प्रदान गरिएको छ र यसरी राख्न पाउने हात हतियारहरू ठूला हतियार हुन्। कानुन त व्यक्तिगत रूपमा साना हतियार राख्न नेपाल सरकारले कसैलाई पनि इजाजत दिएको छैन। यदि कसैले त्यसरी हतियार राखेको भएमा त्यो अवैध हुने कानुनमा उल्लेख छ। हतियार राख्न पाउने अधिकार कानुनी रूपमा बन्देज भए पनि पछिल्लो समय साना हतियारको बिगबिगी उस्तै छ। कसरी ल्याइन्छ, कसरी प्रयोग गरिन्छ, न प्रहरीलाई थाहा छ न सरकारलाई नै। तर यही साना हतियारको प्रयोगले कैयौं घटनाहरू भइरहेका छन्।
साना हतियारको बिगबिगी श्रृङ्खलाबद्ध रूपले बढेको देखिन्छ। एकपछि अर्को गर्दै घटनाहरू भइरहेका छन् जसमा साना हतियारको प्रयोग भएको देखिएको छ। तर यससँग सम्बन्धित निकायहरू भने जिम्मेवार हुन सकिरहेका छैनन्, जसको कारण यस्ता घटनाहरूमा बढोत्तरी भइरहेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी साना हतियारको बिगबिगी बढेको विषयमा केन्द्रित छौँ र यो प्रवृत्ति रोकियोस् र रोकिनै पर्छ भन्छौँ हामी।
पछिल्लो समय विशेष गरी गोली प्रकरणमा साना हतियार प्रयोग भएको पाइएको छ। केही समयका घटनाका श्रृङ्खलाहरूले साना हतियारको प्रयोगबाट कसरी आपराधिक गतिविधि बढ्दैछ भन्ने तथ्य देखाउने गर्दछ। बढ्दो साना हतियारको प्रयोग प्रहरी सुरक्षा संयन्त्रको टाउको दुखाइको विषय बन्न थालेको छ। यसको प्रयोग रोक्न र सामाजिक सुरक्षा प्रदान गर्न समेत प्रहरीलाई हम्मे हम्मे परिरहेको छ। पछिल्लो समय काठमाडौँको कमजोर सुरक्षाको फाइदा उठाई आपराधिक समूहहरू सक्रिय हुन थालेका छन्। काठमाडौँ उपत्यकामा विशेष गरी अमेरिकामा निर्मित पिस्तोल, 9mm स्वचालित चाइनिज र भारतीय पिस्तोल, 315 बोर पिस्तोल, त्यसैगरी सिक्सर रिभल्भर, 22 क्यालिबर पिस्तोल, नेपालमै बनेका कटुवा जस्ता साना हतियारको प्रयोग बढी हुने गरेको छ, जुन हतियार कानुनी रूपमै अवैध समेत हो। गैर कानुनी व्यापार व्यवसाय, तस्कर तथा ठूलो आयोजनाको टेन्डरको कारोबारमा यी हतियारहरू सबभन्दा बढी प्रयोग भएको पाइएको हो। 5,000 देखि 20,000 सम्म सजिलै उपलब्ध हुने गरी साना र ठूला सङ्गठित अपराधी, व्यापारी, नेता, त्यसैगरी पार्टीका भातृ संगठनका विद्यार्थीहरूले यी हतियार प्रयोग गर्ने गरेको तथ्याङ्क देखिन्छ। प्रहरीका अनुसार केही हजार मूल्यमा पाइने होममेड कटुवादेखि आधा लाखभन्दा कम मूल्यमा पाइने 6 गोली लोड हुने रिभल्भरसम्म काठमाडौँमा सजिलै किन्न पाइन्छ र त्यही कारण पनि यस्ता हतियारको बिगबिगी बढेको जानकारहरू बताउँछन्।
साना हतियारको यति नै खासै यो अब हाम्रो कानुनमा नै दिने व्यवस्था भन्ने छैन। त्यो हामीले पनि यहाँबाट चाहिँ जस्तो म यहाँ आएको पनि 1.5 वर्ष भयो, हाम्रो अभिलेख हेर्दाखेरि पनि यहाँबाट दिएको देखिँदैन। हामी यहाँबाट चाहिँ यसले त नदिनु नै भनेको छ। नेपाल सरकारको पहिलेको निर्णय गरेर को कसलाई दिएको छ दिएको छैन के छ भन्ने चाहिँ त्यसको चाहिँ आधिकारिक रेकर्ड चाहिँ हामीसँग ठ्याक्कै चाहिँ त्यो पाउन सकिएन। र कति भिभिआइपीलाई दिएको छ भन्ने कुरो चाहिँ त्यो हामीसँग एक्ज्याक्ट रेकर्ड पनि भएन र कतिले बुझायो भन्ने पनि।
नेपालसँग सीमा जोडिएको भारतको उत्तर प्रदेश, बिहार बाहेक हुम्लाको सीमा हुँदै तिब्बतबाट हतियार नेपाल भित्रिने गरेको कतिपय प्रहरी अधिकारीहरू बताउँछन्। नेपालको पूर्वी नाकाबाट चाइनिज हतियारको व्यापार हुने गरेको पाइन्छ। यी उल्लेखित हतियार मध्ये चाइनिज र अमेरिकामा निर्मित हतियारको प्रचलन नेपालमा सबभन्दा बढी छ। विश्वभर 5 लाखभन्दा बढी मानिसको मृत्यु साना हतियारको प्रयोगले हुने गर्दछ। नेपालमा 1 लाखभन्दा बढी गैर कानुनी साना हतियार रहेको अनुमान समेत गरिएको छ। विगतको द्वन्द्व र त्यसपछि पनि साना हात हतियार र तिनको प्रयोगले नेपाली समाजमा अपराधको दायरा वृद्धि हुँदै गएको देखिन्छ। नेपालका विभिन्न स्थानमा अवैध उत्पादन गरी ओसार पसार गरिएका तथा प्रयोगमा रहेका साना हात हतियारको वास्तविक संख्या र प्रकारबारे स्वयं सुरक्षा निकाय नै अनभिज्ञ छ। साना हात हतियारसम्मको सहज पहुँचले नै समाज अझ बढी हिंस्रक बन्दै गएको बुझ्न सकिन्छ। साना हतियारको अवैध प्रयोग गर्दै चन्दा असुली, अपहरण, लुटपाट, लागु औषधको ओसार पसार, चेलीबेटी बेचबिखन, हत्या, बलात्कार र दुर्लभ वन्यजन्तु तथा वस्तुको शिकार र व्यापारमा तीव्र रूपमा वृद्धि समेत भएको देखिन्छ। भारतीय खुला नाका र कमजोर सीमा सुरक्षाका कारणले तुलनात्मक रूपमा साना हतियारको प्रभावमा नेपालको तराई भेग पुरै आक्रान्त भएको देखिन्छ। साना हतियारको ओसार पसार र प्रयोग पनि संक्रमणकालीन सुरक्षामा ठूलो चुनौतीको रूपमा लिइएको छ। यता नजिकै त निर्वाचन छ, जसमा पनि यस्ता हात हतियारले निर्वाचनको सुरक्षामा प्रश्न चिन्ह उब्जाइदिएको छ। त्यसैले यस्तो प्रवृत्ति निर्मूल हुनुपर्दछ। साना हतियार अवैध रूपमा भित्रिँदै गर्दा सरकार र प्रहरी सुरक्षा संयन्त्रले त्यसमा ध्यान समेत दिन जरुरी छ। इजाजत प्राप्त प्रतिवेदनका बारेमा अध्ययन गर्नुभन्दा पनि सुरक्षा संयन्त्रले अपराधका क्रममा प्रयोग हुने साना हतियारको नेपालमा भित्र्याउने मुख्य सञ्जालको खोजी गर्न आवश्यक छ र यस्तो प्रवृत्तिलाई रोक्न सरकारी निकायले प्रयास थाल्नु नितान्त जरुरी भइसकेको छ।
साना हतियारको बिगबिगी तत्काल रोकिनै पर्छ र रोकियोस्, नभए साना हतियारले जुनसुकै बेला जोसुकैलाई प्रहार गर्न सक्छ। जथाभावी किन्न सकिने जुन अवस्था छ त्यसबाट मुक्ति दिनका लागि प्रशासनले हतियार कारोबारीहरूलाई कठघरामा उभ्याउन जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।